त्यो चाहिँ एक पटकको सम्भोगमा चाहिँ गर्भधारण हुन्छ हैन। लाखौँ मात्रामा चाहिँ स्पर्महरू हुन्छन्, शुक्रकीटहरू हुन्छन् र त्यसले चाहिँ लाखौँ बच्चा जन्माउन सक्ने क्षमता हुन्छ। प्रत्येक शुक्रकीटसँग त्यस्तो चाहिँ क्षमता हुन्छ। हिजो चाहिँ एउटा महिला आउनुभयो, उहाँ चाहिँ परिवार नियोजन सेवामा हुनुहुन्थ्यो, पिल्स चक्की चाहिँ खाइराख्नु भएको थियो। उहाँको श्रीमान चाहिँ इन्डिया काम गर्नुहुन्छ र बेला बेलामा छुट्टीमा घर आउनुहुन्छ। त्यति बेला चाहिँ उहाँले पिल्स चक्की चाहिँ प्रयोग गर्नुहुन्छ। अनि चाहिँ यसपालि चाहिँ 2 महिना मात्र बस्नुहुन्छ, 2 महिनाको लागि दिनुहोस् भनेर भन्नुभयो र हामीले 2 महिनाको लागि पिल्स चक्की दिएर पठाएको थियौँ। अनि त्यो 2 महिना पुरा भएछ, अनि लास्टमा महिनावारी पनि हुनुभएछ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अब सक्यो, ल म जान्छु संस्थामा लिएर आउँछु भनेर भन्नुभएको रहेछ है श्रीमानलाई। श्रीमानले के भन्नुभयो अरे, अब म 1 हप्ता मात्रै छु, पर्दैन नल्याऊ भन्नुभएको रहेछ कि। अहिले फेरि 1 महिनापछि आउनुभयो, अब गर्भ छ कि छैन यसो जाँच गरिदिनु, मिन्स भएन भनेर यसो जाँच गरेको गर्भ चाहिँ ठ्याक्क भेटियो कि रहेछ। बच्चाको कोटा पुरा भइसकेको है, 6-7 मा पढ्दैछन् बच्चा, अब के गर्ने भन्ने उही त्यही हो, गर्भपतन नै एउटा विकल्प भयो उहाँको लागि। अनि भनिराख्नु भएको थियो कि श्रीमानले 1 हप्ता मात्रै छु भन्यो, त्यही भएर आएन, म त श्रीमानको भनेको मानेको, अब चाहिँ यो झेल्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो कि। अब हाम्रो यो प्रजनन स्वास्थ्यमा चाहिँ हाम्रो चाहिँ के लाग्छ भने प्रजनन स्वास्थ्यको विषयमा चाहिँ हामीलाई यो कुरा थाहै छैन कि गर्भधारणको लागि चाहिँ 1 हप्ता अथवा 2 हप्ता चाहिँदैन कि, त्यो चाहिँ एक पटकको सम्भोगमा चाहिँ गर्भधारण हुन्छ हैन। लाखौँ मात्रामा चाहिँ स्पर्महरू हुन्छन्, शुक्रकीटहरू हुन्छन् र त्यसले चाहिँ लाखौँ बच्चा जन्माउन सक्ने क्षमता हुन्छ। प्रत्येक शुक्रकीटसँग त्यस्तो चाहिँ क्षमता हुन्छ। तर जन्मिँदाखेरि एउटा मात्रै बच्चा हुन्छ, दुईटा मात्रै बच्चा हुन्छ। किन भन्दाखेरि एउटा मात्रै बच्चा हुनुको कारण भनेको महिलाको पाठेघरमा एउटा मात्रै अन्डा भएको कारणले मात्रै एउटा बच्चा हुने, अथवा दुईटा अन्डा छ भने कहिलेकाहीँ गल्तीले भने दुईटा बच्चा हुन्छ, होइन भने त्यो कारणले गर्दाखेरि त्यो एउटा अन्डाले चाहिँ एउटा मात्रै शुक्रकीट लिन सक्छ, अनि बाँकी सबै शुक्रकीट चाहिँ मरेर जान्छ क्या। त्यो कारणले एउटा मात्रै बच्चा हुन्छ। यदि त्यो लाखौँ शुक्रकीट अन्डा हुन्थ्यो भने त्यो लाखौँ शुक्रकीट प्रवेश गरेर लाखौँ बच्चा नै चाहिँ जन्मिने थिए कि। त्यति चाहिँ पावरफुल हुन्छ, शक्तिशाली हुन्छ स्पर्महरू, शुक्रकीटहरू। एक पटकको सम्भोगमै त्यति चाहिँ त्यो क्षमता राख्छ, त्यो पावर राख्छ कि। अनि एक हप्तासम्म कुरेर एक हप्तामा केही हुँदैन, एक हप्ता त हो नि केही पनि हुँदैन, अथवा एकपटकको सम्भोग के नै हुन्छ र भनेर चाहिँ यो केयरलेस गर्नुहुन्छ कि। परिवार नियोजनको बारेमा थाहा छ, त्यो थाहा हुँदाहुँदै पनि यो पोइन्टको बारेमा थाहा नभएर चाहिँ गर्भवती भइराख्नु भएको छ, एबोर्सन भइ नै राखेको छ कि। एक पटकको सम्भोगले पनि, एक पटकको सम्भोगले गर्भधारण गर्छ कि, त्यो पटक पटक सम्भोग गरेपछि मात्र गर्भधारण गर्ने होइन। र एक पटक असुरक्षित चाहिँ सम्भोग भयो भने तुरन्त स्वास्थ्य संस्थामा गएर चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स लिइहाल्नुपर्छ महिलाले। र परिवार नियोजनमा चाहिँ कुनै केयरलेस गर्नु हुँदैन। भनिराख्नु भएको थियो श्रीमानको भनेको माने र अहिले यो अवस्थामा पुगेँ भनेर भन्दै हुनुहुन्थ्यो है। म उहाँलाई भनि पनि राखेको थिएँ, तपाईँको दिमागले भनिसकेको थियो होइन, श्रीमान जानु भएको छैन, मैले संस्थामा जानु पर्यो, ल्याउनु पर्यो भनेर भनिसकेको थिएँ। आफ्नै दिमागले चलेको भयो भने त नि आफ्नै दिमाग काम लाग्छ नि, उधारो दिमागले कहाँ काम लाग्छ र। त्यही भएर महिलाले पनि निर्णय लिन चाहिँ सक्नुपर्छ कि आफ्नो लागि त कमसेकम निर्णय लिनैपर्छ। अर्काको निर्णयमा चाहिँ हामी जिरहेको छौँ भने, हाम्रो लागि डिसिजन कसै अरूले लिइराखेको छ भने फेरि त्यसको रिजल्ट आउँदाखेरि भोग्नु पर्यो भने त हामीले स्वयं भोग्नु पर्ने होइन। अब तपाईँ गर्भवती हुनुभयो, अब गर्भवतीको चाहिँ जुन प्रकारको एउटा एन्जाइटी छ होइन, गर्भपतन हुन्छ कि हुँदैन, भए पनि कसो पो हुन्छ, पीडा पो हुन्छ, कति रगत पो पर्छ, के के पो हुन्छ भनेर जुन मानसिक तनाव झेलिराख्नु भएको छ है। गर्भपतन हुँदाखेरि जुन चाहिँ रक्तस्राव हुन्छ, जुन पेन हुन्छ है, जुन प्रकारको कमजोरी हुन्छ, जुन प्रकारको त्यस पछाडि पनि केही चोटपटक लाग्यो भने, सङ्क्रमण भयो भने त्यो त झेल्नु हुन्छ, त्यो हुन्छ कि भन्ने एन्जाइटी पहिला नै झेलिराख्नु भएको छ है। तर त्यो कुरा चाहिँ पुरुषले त झेलेन, तपाईँले झेल्यो भने चाहिँ तपाईँले नै निर्णय लिनुपर्ने थियो, अन्तिम निर्णय तपाईँको हुनुपर्ने थियो। अब चाहिँ उहाँले निर्णय लिनुभयो, झेल्यो तपाईँको शरीरले नै। अब उसको शरीरले झेले त केही फरक पर्दैन, जति पनि गलत निर्णय लियोस् फरक परेन। अब आफूले भोग्नु परेको छ भने त फेरि होइन आफूलाई कति गाह्रो हुन्छ है, त्यो कुरा त महसुस पनि हुन्न उहाँहरूलाई।
भनेर भन्दै थिएँ। अब यसपटक चाहिँ यस पछाडि चाहिँ त नगर्ने थिएँ यस्तो। एन्जाइटीमा हुनुहुन्थ्यो, अब यो गर्भपतन कसरी गर्ने होइन, त्यो प्रब्लम्सहरू कसरी झेल्ने भनेर है। अझ फेरि गर्भपतन गर्न फेरि टाइम छ फेरि होइन, 6 हप्ताभन्दा भित्र हुँदै हुन्न, तबसम्म चाहिँ त्यो एन्जाइटी झेलिराख्नु पऱ्यो कि। अनि धेरैजनाले सोध्नुहुन्छ कि हाम्रो श्रीमती चाहिँ यौन सम्पर्कको लागि चाहिँ किन रुचि राख्दैन भनेर कि। तपाईँले चाहिँ यो कुरा दिइराख्नु भएको छ कि यो अनुभव दिइराख्नु भएको छ, एउटा स्ट्रेस आइरहेको छ, डर आइरहेको छ, तनाव आइरहेको छ भने अर्को सम्भोगको लागि पनि त्यो चाहिँ एउटा मेमोरीको रूपमा रहने भयो कि अनुभवको रूपमा रहने भयो र अर्को सम्भोगको लागि रेडी नहुने भयो कि महिला। किन भन्दाखेरि सम्भोग भन्ने कुरा पुरुषको लागि मात्र सम्भोग हुन्छ कि महिलाको लागि चाहिँ धेरै कुराहरू हुन्छ उसलाई चाहिँ, उसको शरीर नै परिवर्तन भइरहेको हुन्छ होइन, एक जिउबाट दुई जिउ बनिराखेको हुन्छ। अब एबर्सन गराउनु पऱ्यो भने त झन् त्यहीबाट आउने तनावहरू, थकानहरू, स्ट्रेसहरू, पीडाहरू सबै उसको बडीले झेलिराखेको हुन्छ नि त। अनि त्यो डर हुन्छ क्या मनमा, त्यही भएर पनि अनि सम्भोगको लागि चाहिँ अरुचि राख्ने एउटा प्रमुख कारण हो। एउटा महिला चाहिँ कुनै पनि परिवार नियोजनको साधन गरेको छैन भने, यदि महिनावारी भएन भने चाहिँ यति एन्जाइटीमा हुन्छ, महिनावारी हुने समयसम्म पनि के कतै बच्चा बस्यो कि रह्यो कि एबर्सन पो गर्नुपर्छ कि झेल्नुपर्छ कि भन्ने यति तरासमा हुन्छन् है। कुनै कुनै पुरुष आफू पनि नगर्ने, श्रीमतीलाई पनि नगर्न नदिने त्यस्ता खाले हुन्छन्। अनि फेरि यसले पनि एउटा रिलेसन चाहिँ बिगार्छ। एउटा सम्भोग पनि जिम्मेवारीपूर्वक गरियो भने चाहिँ सम्बन्ध चाहिँ राम्रो हुन्छ, डर त्रास आउँदैन। उसले चाहिँ मेरो श्रीमानले मेरो केयर गर्छ, मलाई माया गर्छ, यो कुरा मैले भोग्नुपर्छ भन्ने थाहा छ, अनि त्यही भएर चाहिँ धेरै विचार गर्छ, केयर गर्छ भनेर चाहिँ सोच्नुहुन्छ, अझ माया गर्नुहुन्छ कि सम्भोगको लागि रेडी पनि भइन्छ। प्रजनन स्वास्थ्यमा महिलाले चाहिँ एकदमै धेरै चलाक हुनुपर्छ। किन भन्दाखेरि यो महिलाहरू चाहिँ बिरामी हुने दर चाहिँ जुन छ त्यसको चाहिँ 95% उहाँ चाहिँ बिरामी चाहिँ विवाहित भएकै कारणले हुनुहुन्छ कि। अब आफै बुझ्नु, विवाहकै कारण 95% बिरामी हुनुहुन्छ। पुरुषले यदि प्रजनन स्वास्थ्य उसले जानेन भने केही फरक पर्दैन होइन, उसलाई केही फरक पर्दैन, उसको शरीरलाई केही फरक पर्दैन है। तर महिलाले जानेन भने महिलालाई धेरै फरक पर्छ। एकजना अर्को महिला हुनुहुन्थ्यो, उहाँ पनि डिपो लगाइराख्नु भएको है, अनि उहाँको श्रीमान चाहिँ विदेश जाने तयारीमा हुनुहुन्थ्यो। आज डिपोको मिति सक्यो, अनि एक हप्ता बस्ने, एक हप्तापछि जाने कुरा गर्नुभयो कि उहाँको श्रीमान जस्तै एक हप्तापछि जान्छु भन्ने कुरा गर्नुभयो। एक हप्ता डिपो लाउने भने 3 महिना पुग्छ, अब के साधन गर्ने, गर्ने कि नगर्ने, त्यो चाहिँ उहाँहरूलाई पनि यसो अलमल गर्नु परेछ कि साधन त गर्ने नै हो भन्ने भएछ। अनि उहाँले मलाई तुरन्त फोन गरिहाल्नुभयो कि श्रीमतीले, मेरो श्रीमान विदेश जाने हो, एक हप्ता मात्रै छ, के साधन गर्ने, म आउँ संस्थामा, कहाँ हुनुहुन्छ, म आउँछु, के साधन गरौँ भनेर चाहिँ भन्नुभएको, एक हप्ताको लागि के साधन छ भनेर भन्नुभयो कि। अनि मैले भने ठ्याक्कै एक हप्तामा जानुहुने हो भनेको, अँ एक हप्तामा जानुहुने हो, एक हप्तासम्मलाई त त्यही डिपोले काम गर्छ, केही साधन गर्नु पर्दैन, ढुक्क हुनुहोस् भनेको। अनि त्यसपछि चाहिँ ठ्याक्क एक हप्तामै जानुभएको रहेछ। अनि उहाँ महिला चाहिँ सुरक्षित पनि हुनुभयो। प्रजनन स्वास्थ्यमा सानो परिवर्तन आउँछ भने अथवा प्लान चेन्ज गर्नु पर्यो भने चाहिँ आफ्नो सेवा प्रदायकलाई एकचोटि चाहिँ फोन मार्फत भयो भने परामर्श लिनै पर्छ। सम्भव छ भने भेटेर परामर्श लिँदा राम्रो, छैन भने फोन मार्फत भए पनि परामर्श लिँदा राम्रो कि आफू चाहिँ सुरक्षित भइन्छ। र एक हप्ताको लागि चाहिँ कुनै साधन हुँदैन भन्ने होइन, एक हप्ताका लागि पनि साधनहरू हुन्छन्। र एकपटकको सम्भोगले केही हुँदैन भन्ने चाहिँ ढुक्क बस्नु हुँदैन कि है। महिलाको पाठेघरमा चाहिँ अन्डा उब्जेको छ होइन, परिपक्व भएको छ, आएर बसेको छ, एकैपटकको सम्भोगले गर्भवती भइन्छ। यदि महिलाको पाठेघरमा अन्डा छैन भने होइन, पुरुषको त्यो हजारौँ लाखौँ करोडौँ स्पर्म पुगे पनि केही हुँदैन कि, त्यो चाहिँ महिलाको पाठेघरमा भएको अन्डामा भर पर्ने हो। त्यही भएर चाहिँ अब अहिले अन्डा छ कि छैन भनेर थाहा हुँदैन है, त्यही भएर चाहिँ परामर्श लिएर चाहिँ आफू ढुक्क हुनुपर्छ। यदि कहिलेकाहीँ असुरक्षित तरिकाले होइन कुनै पनि साधन बिना चाहिँ सम्भोग भइहाल्यो भने पनि परामर्श लिइहाल्नु पर्यो। के परामर्श दिनुहुन्छ है, इमर्जेन्सी कन्ट्रासेप्टिभको लागि भन्नुहुन्छ कि के भन्नुहुन्छ, तुरुन्तै परामर्श लिइहाल्नु पर्यो कि इमर्जेन्सी कन्ट्रासेप्टिभ चाहिँ 3 दिनभित्र खाइसक्नुपर्छ कि सम्पर्कमा आइसक्नु पर्यो। गर्भपतनलाई चाहिँ त्यो परिवार नियोजनको विकल्प चाहिँ मान्नु भएन कि त्यसले स्वास्थ्यमा धेरै नोक्सान गर्छ, हानि गर्छ।